फाइनली स्पाइसजेटको टिकटको यो जेरेक्स चाहिँ अनलाइनबाट मेरो हातमा आइसकेको छ। हजुरहरू सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट नै धन्यवाद। हामी आइतबार 7 तारिकको दिन यहाँबाट 11:05मा हिँड्छौँ भने दिल्ली हामी 12:55मा पुग्छौँ। हामी चारजना जाँदैछौँ। को को चारजना भन्ने कुरा उसै दिन भिडियोमा नै तपाईँहरूलाई थाहा हुन्छ। चारजना किन गएको भन्ने कुरा धेरैलाई त थाहा छ। व्हिलचेयरको सहारामा हिँड्न पर्छ अनि व्हिलचेयर दुईजनाले उचालेर जग्गा जग्गा ठेल्न पनि पर्छ, गाह्रो पर्छ, एकजनालाई सक्दैन। म मोटी छु अनि एउटा छोरी मान्छे मेरो सहारा, त्यसै कारणले दुईजना छोरा मान्छे र एउटा छोरी मान्छे अनि म चारजना हामी दिल्ली मेरो उपचारको लागि जाँदैछौँ। सम्पूर्ण सम्पूर्ण मेरो सहयोगी मनहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु र विशेष गरी यो टिकट काट्नमा मद्दत पुर्याइदिनु हुने सिस्टरलाई मेरो आन्तरिक हृदयबाट नै धन्यवाद। केही दिन अगाडि उहाँले मलाई फोन गर्नुभयो, रितिका बहिनी तिमी हस्पिटल जाँदै रहेछौ, खुसी लाग्यो। आजभन्दा 2-4 वर्ष अगाडि मेरो लडेर एउटा खुट्टा भाँचियो। मेरो एउटा मात्र खुट्टा भाँचिँदा पनि म धेरै टुटेको थिएँ। रुपियाँ पैसाले होइन, तर सहन सक्ने जुन क्षमता भित्रबाट टुटिसकेको थियो। जब गर्थेँ तर मेरो खुट्टा भाँचेको कारणले 6 महिना हिँड्न सकिनँ। त्यो बेला तिम्रो भिडियो हेरेको थिएँ मैले। तिम्रो भिडियो हेरिसकेपछि चाहिँ मलाई मोटिभेट भएँ। उसको 50 पल्टभन्दा धेरै भाँचेको रहेछ, तर पनि जिउने चाहना, इच्छा, हिम्मत छ भने एकताल लड्दा चारटै हात खुट्टा भाँचिँदाखेरि पनि हाँसिरहेको देख्छु, मेरो त एउटा त हो नि भनेर मैले त्यतिखेर आफूलाई सहन सक्ने क्षमता तिमीबाट पनि पाएको थिएँ। तर म तिमीसँग बात गरेको थिइनँ। आज भगवान्ले जुरायो। बहिनी, मेरो एउटा खुट्टा भाँचिँदाखेरि तिम्रो दुःख महसुस गर्ने मलाई एउटा बाटो देखाइदिनु भयो भगवान्ले। त्यसै कारणले आज तिमीसँग भेट भयो। जे जति सक्छु मद्दत गरिदिन्छु भन्नुभयो। उहाँको नाम भन्दिनँ किनकि सोसियल मिडियामा हालेको पटक्कै मन पराउनु हुन्न रहेछ, अनि ठेगाना पनि भनिनँ, तर दिदीलाई थाहा भयो उहाँ नै हो भनेर। उहाँले भन्नुभयो, बहिनी तिमी ट्रेनमा जाने कि फ्लाइटमा भन्नुभयो। अनि मैले भने, दिदी योपालि त ट्रेनमा नै जान्छु भने। म आजसम्म ट्रेनमा चढेको छैन है। म टाढो गएको भनेको दिल्ली हो, अनि दिल्ली जाँदाखेरि गएका वर्ष म फ्लाइटमा नै गएको थिएँ। ट्रेनको अनुभव त ममा छैन, तर पनि ट्रेनमा चढ्दाखेरि धेरै गाह्रो हुन्छ भनेर दिदीले मलाई भन्नुभयो। किनकि तिमी डिफ्रेन्टली एबल छौ, टोइलेटहरू जान गाह्रो हुन्छ, फर्स्ट एसी अब तत्कालमा पाउँदैन, सेकेन्ड थर्डहरूमा पाउन पनि मुस्किल छ, एक बार सोध भन्नुभयो। साँच्ची नै सोद्धाखेरि अब मेरो भाग्यमा नभएको हो कि के हो थाहा भएन, थर्ड एसी चाहिँ पाएँ। त्यो पनि हामी सबैजना एकै ठाउँ बस्न नमिल्ने, अब मलाई त सहारा सबैजना चाहिन्छ।